अनि आजको एटेन्डेन्सले सर्टिफिकेट पाउने कुरा नि भनिदेऊ ल। त्यो सबैजना दाईहरू नै आउनुहुन्छ आज, अनि त्यही भएर क्लासमा भएको मान्छेलाई मात्र दिने सर्टिफिकेट भन्नुभएको थियो दाइले फेरि त्यहाँ।
हुन्छ हुन्छ,
ल।
जोइन गर्न थाल्यो अब।
आज चाहिँ तपाईँहरूले भन्नुभएको त्यो रिफरेन्सिङहरू सिकाउने कि हुँदैन?
आज त डे 5मा भएको सेसन सकिन्छ सुरु, अनि त्यसपछि मात्र हुन्छ त्यो सर्टिफिकेट अनि अरू अरू कुराहरू। सर्टिफिकेट चाहिँ 2-3 दिनमा मेलमा आउँछ है हजुरहरूको। रियल नेम चाहिँ ड्रप गरिदिनु होला त्यो गुगल क्लासरुममा सबैजनाले, अनि त्यसपछि त्यही नाममा हाम्रो सर्टिफिकेट बनाएर हजुरहरूलाई सेन्ड गरिदिन्छु।
ल मैले उता हालिदिएँ सर्टिफिकेट अफ पार्टिसिपेन्ट हालिदिएँ। 40बाट स्टार्ट गरौँ है आज। आज त एकछिन लाग्ने हो, रिफरेन्स हाल्ने काम मात्रै हो। अनि अलिअलि मैले चाहिँ इमेजको बारेमा सिकाइदिन्छु।
हुन्छ।
अफलाइन सफ्टवेयर सबैकोमा डाउनलोड भएको छ नि होइन? अफलाइन भएपछि चाहिँ जहिले पनि काम लाग्छ, वर्ड जस्तै चल्छ। अनलाइनमा चाहिँ अब त्यही हो, 30 पेजभन्दा माथि चाहिँ लोड हुँदैन है। अब अस्ति अगस्त 26 सम्म चाहिँ भयो, त्यसपछि चाहिँ हुँदैन अब। ल सुरु गरौँ है आजको। आज चाहिँ पहिला सुरु चाहिँ अहिलेसम्म केही डाउट छ भने सोधिहाल्नु होइन। अब चाहिँ सुरु गरौँ। स्क्रिन सेयर भयो होइन? ल अब हेर्नु है, तपाईँहरूको यो मेन जुन छ नि मेन ट्रायल डट टेक्स्ट, यसको लाइन 130 है, यसको लाइन 128 देखि 138 सम्म हेर्नु त यो प्याकेज छ होइन सबैकोमा? युज प्याकेज एपिए साइट अनि युज प्याकेज नेट भाइब भन्ने छ, हेर्नु त सबैकोमा छ होइन यो? कन्फर्म गर्नु त। यो दुइटा प्याकेज भयो भने चाहिँ रिफरेन्सिङ एपिए साइटेसन फर्मेटमा आउँछ। अनि अर्को एमएलएको लागि म पनि त्यो चाहिँ म कोड सेयर गरिदिन्छु, त्यो तपाईँहरूले आफै गर्दा हुन्छ। ल कन्फर्म गर्नु त पहिला लाइन 128 टु 130सम्ममा यो छ कि नै तपाईँहरूमा लेखेको?
भनौँ भनौँ छिटो, यस नो मात्रै भन्ने हो। हेमराज, अनुराग भन त छिटो।
138मा चाहिँ के रे होइन?
128देखि 130सम्म यो लाइन छ होइन सबैमा? युज प्याकेज एपिए साइट अनि युज प्याकेज एनएटी बिआइबी भन्ने नेट बिब
ए, त्यो त छ।
होइन। ल अब चाहिँ के गर्ने भन्दाखेरि रिफरेन्सको लागि चाहिँ हामीले हिजो कस्तो गरेको थियौँ भन्दाखेरि यो इनपुट c1.txt गरेर गर्थ्यौँ नि। अब चाहिँ एउटा अर्को के थप्नु पऱ्यो भन्दाखेरि रिफरेन्सको लागि थप्नु पऱ्यो यस्तै इनपुट भनेर। ल पहिला चाहिँ सबैले आफ्नो कपी गर्नु त, यो कहाँ गर्नु भन्दाखेरि हिजोको त्यो इनपुट थियो नि त्यसपछि कपी गर्नु है। मैले भनेको ठाउँमा इन डकुमेन्टभन्दा माथि चाहिँ पेस्ट गर्नु होला यति मेन त्यो trial.txt वा तपाईँले जुन मेन बनाउनु भएको छ नि त्यसमा चाहिँ यो हाल्नु त। अनलाइनवालाले पनि त्यही गर्नु होला है। अनलाइनवालाले पनि यसमा गएर तपाईँको एकछिन यो ट्रायलमा जाने, यसको मेन र टेक्स्टमा गएर यहाँनिर पेस्ट गर्नु त्यसलाई। यति सबैले गर्नु त। गरेपछि यसमा भन्नु है, यो क्लियर पेजदेखि लिएर बाइब्लियोग्राफी माइरेफसम्म यति पेस्ट गर्नु त आफ्नोमा। गर्नुभयो?
भयो।
यहाँनिर एन्ड डकुमेन्टभन्दा माथि भयो होइन? ल अब अगाडि बढौँ है। अब के गर्ने भन्दाखेरि एउटा नयाँ फाइल बनाउने। अब यो न्यूमा थिच्ने, यहाँ जाने होइन। अब यसलाई सेभ गर्ने, पहिला सेभ गर्ने। जस्तो हेर्नु है, अब यो चाहिँ म सिकाउँछु। यसको नाम अहिले के राख्यो भन्दाखेरि myref.bib, myref.bib। यो नाम चाहिँ माइरेफ छ नि, यो चाहिँ आफूले जेसुकै राख्दा नि हुन्छ, तर यसको नाम चाहिँ मैले किन माइरेफ राखेको भने जस्तो यहाँनिर मैले त इनपुट गर्दा यहाँ बाइब्लियोग्राफी माइरेफ राखिरहेको छु नि, मैले यसको नाम आरइएफ मात्रै राखेको, यसको नाम चाहिँ आरइएफ मात्रै राख्थेँ कि मैले। ल यति क्रिएट गर्नु त सबैले। अनि अनलाइनवालाले चाहिँ यसरी क्रिएट गर्नु। यहाँ कहाँ क्रिएट गर्नु भन्दा यहाँ जाने, न्यू फाइल, यसको नाम चाहिँ myref.bib गर्ने। ल यसरी क्रिएट हुन्छ यो। यसमा भयो। अब चाहिँ म साइटेसन सिकाउँछु। यसपछि एकदम सजिलो तरिका छ कि यसमा त्यो झन्झटै छैन केही पनि। लाइक आयो भनेपछि मैले बुझेँ है छ भनेर। ल सुन्नु, अब जाने scholar.google.com मा। यो गुगल स्कलर भनेको हामी अब यो रिसर्च गर्ने, पेपर लेख्ने, रिपोर्ट लेख्नेलाई एकदम इम्पोर्टेन्ट साइट हो यो भनेको चाहिँ। रिफरेन्सिङ गर्नलाई एकदम सजिलो र सबसे चाहिने वेबसाइट हो होइन। अब मान्नु यसमा मैले चाहिँ स्टकलिन भट्टराईको मैले सर्च गरेर राखिरहेको थिएँ, स्टकलिन भट्टराई सेन्ट्रल नेपाल सर्च गरेँ मैले। ल यतिसम्म सबैको आयो, लोड भएर आयो यति भन्नु त। एकजनाले अनम्युट गरेर राख्नु नि बरु सजिलो हुन्छ कि, मैले यो बेला बेला खोलिराख्नुपर्छ कि फेरि। हेलो हेलो, हेमराजले अनम्युट गरेर राख्नु भयो।
अनुराग।
एकजना कसैले अनम्युट गरेर राख त। ल है त, यसमा जाने है। अब हेर्नु, यो geology of Nepal and its regional frame 33rd William Smith lecture भनेर छ होइन। अब यहाँ जाने, यो साइट भन्ने अप्सन छ नि, सेकेन्डको अप्सन हो नि त, वेबसाइटको सेकेन्डको अप्सनमा साइटमा थिच्ने। ल हेर्नु, अब यहाँ यो सबै फर्मेट दिएको छ, एमएलए एपिए यताउति दिएको छ, यो हामी चाहिँदैन अहिले। हामी जाने भनेको यो ब्रिफ टेक्स्टमा फर्स्टको अप्सन, यसमा जाने। र यस्तो एउटा खुल्छ। यो भनेको सुरुदेखि नै लेटेक्स फर्मेटमा बनाएर पठाएको छ यसले होइन। ल यसलाई चाहिँ पुरै एट the रेटदेखि लिएर यो ब्राकेटसम्म कपी गर्ने है। अनि यसलाई कहाँ पेस्ट गर्ने भन्दाखेरि यसमा पेस्ट गर्ने, myref.bib मा यहाँ पेस्ट गर्ने। अनि अनलाइनवालालाई पनि सिकाइदिन्छु म, अनलाइनवालाले पनि यसमा पेस्ट गर्ने यसरी। अब यसमा हेर्नु, अब सम्झिनु पर्ने लाइन कुन हो भन्दाखेरि यो चाहिँ सम्झिनुपर्छ कि यो माथि कोड छ नि स्टकलिन 1980 जियोलोजी, सम्झिनु पर्ने कुरा चाहिँ यो पुरै। अब यसमा हामीले केही चेन्ज गर्नु पर्दैन कि अहिलेलाई, यो यति नै छोडिदिने, यसमा केही पनि चेन्ज नगर्नु होला, यो कमा पनि हट्नु हुँदैन एउटा फेरि। अब हेर्नु, अब हामी टेक्स्टमा जाऊँ आफ्नो। अब हेर्नु रिफरेन्स हेर्नु कसरी हुन्छ भन्दाखेरि यसमा चाहिँ रिफरेन्सेस भन्छ सुरुमै आइसक्यो यहाँ होइन, तर यसको भित्रको केही लाइन आएन नि त, कुन लाइन हो कता हो आएन हो। यसको लागि के गर्ने भन्दाखेरि जबसम्म हामीले यहाँभित्र त्यो लिङ्कअप गर्दैनौँ नि साइटेसनलाई, जस्तो मानौँ मैले यहाँ कुनै लाइन लेखेँ, my name is Abhinav Thakur, ल यसलाई मैले यति लेखेँ है, अनि it was named after. अब हेर्नु, अब यसलाई मैले त साइटेसन गर्नुपर्ने छ, यो जस्तो स्टकलिन भट्टराई त यहाँ पो आयो, यो लिस्टमा आउला होइन, तर भित्र टेक्स्टमा त आएको छैन नि कहाँबाट आयो भनेर। अनि यसमा ल्याटेक्समा एउटा बेफाइदा भनौँ कि फाइदा भनौँ के छ भने, जबसम्म तपाईँले भित्र लिङ्क गर्नुहुन्न नि त्यो साइटेसनलाई, तबसम्म यो लिस्टमा देखिँदैन कि। अब हेर्नु के लेख्ने भन्दाखेरि ब्याकस्ल्यास CITE लेख्ने है। यसको अरू अरू पनि फङ्सन छ, म सबै भन्छु। साइटेप लेख्ने। अब हेर्नु ब्राकेट थिचेपछि यहाँ कर्ली ब्राकेटमा आयो होइन, अब यहाँ थिचेपछि हेर्नु, ल रोक्नु है। अब के गर्ने भन्दाखेरि अब एकचोटि यसलाई रन गर्नु सबैले, अहिले यो बिना साइट गरिकन रन गर्ने सिधै यसरी। यदि कसैकोमा साइट भएको छैन भने अस्ति मैले सिकाएको थिएँ नि, यो यसमा जाने, एकचोटि यो बिबटेक्स रन गर्ने, एकचोटि यो बिबटेक्स रन भइसकेपछि जस्तो भइसक्यो होइन यो, त्यसपछि कमान्ड्समा जाने अनि 8 बिटवाला रन गर्ने, बिबटेक्स रन गर्ने, त्यसपछि कमान्डमा जाने अनि पिडिएफ ल्याटेक्स रन गर्ने है। ल यति रन गरिसकेपछि अब हेर्नु मैले यहाँ साइट गर्न खोजेँ है। अब चाहिँ साइट, अब हेर्नु यसमा नाम आउँछ कि आफै स्टकलिन भनेर आउँछ एकैछिन है, एकचोटि अझै रन गर्ने यसलाई पहिला 8 बिट बिबटेक्स PDF LaTeX, ल यसरी आयो होइन। अब चाहिँ साइटमा जाने, ल अब चाहिँ स्टकलिन 1980 भनेर आयो नि, यो अघिको नाम मैले जुन सम्झिन भनेको थिएँ नि यो आउँछ क्या। त्यो अघि जस्तो सबै टुल्समा जाने, कमान्ड्समा जाने, एकचोटि यो बिबटेक्स 8 बिट, एकचोटि बिबटेक्स, एकचोटि ल्याटेक्स, एकचोटि पिडिएफ ल्याटेक्स रन गरेपछि अनि हेर्नु यो साइट थिचेपछि चाहिँ यहाँ नाम आउँछ। अब हामीले अहिले लेखेको पेपरको नाम आउँछ क्या, जस्तो लिस्टै आउँछ कि। अहिले चाहिँ मैले एउटा मात्रै राखेर एउटा मात्रै आयो, ल यो थिचेँ, यसलाई इन्टर थिच्ने यहाँ, अनि इन्टर थिचेपछि यो आउँछ नि, अब साइट भनेर आयो। अब जस्तो मैले यसलाई चाहिँ अघि भनेको ठाउँमा मैले राखेँ, my name is भनेर राखेको थिएँ नि मैले, ल it was named after cite लेख्ने, यहाँ स्टकलिन लेख्ने, इन्टर थिच्ने, अनि यसलाई रन गरौँ हेरे त के आउँछ। ल हेर्नु प्रोसेस एक्जिक्युटेड नर्मली भनेर आयो नि। अब हेर्नु त यहाँ स्टकलिन 1980 पनि आयो, यहाँ त यहाँ आयो नि my name is Abhinav Thakur, it was named after Stocklin 1980 भनेर आयो। अब हेर्नु तलको लिस्टमा पनि थपेर आफै आयो कि यो सबै हामीले केही फर्मेट त मिलाएको छैनौँ नि, एपिएमा कसरी आउनुपर्छ, यो स्टाइलिक हुनुपर्छ, यहाँ पेज नम्बर यहाँ आउनुपर्छ, भोल्युम यहाँ आउनुपर्छ भनेर केही थिएन, तर आफै रिड गर्यो यसले। अब हेर्नु यतिसम्म आयो। अब हेर्नु यो साइट मैले लेख्दाखेरि चाहिँ यसरी आएको रोक्नु है, यसको फर्मेट अलग अलग हुन्छ कि, कसरी अलग अलग हुन्छ भने कहाँ गएको थियो रहेको जस्तो यहाँ हेर्नु अहिले चाहिँ कसरी छ भने नाम बाहिर छ अनि ब्राकेटभित्र इयर छ नि। अब यसको लागि फरक एउटा कोड के हुन्छ भने साइट 8 लेख्नु है, एकचोटि सबै गर्नु है, साइट 8 लेखेर रन गर्नु त के आउँछ हेर्नु, साइट 8 लेख्दा पनि त्यही आयो होइन, स्टकलिन ब्राकेटमा 1980 नै आयो। अब हेर्नु यो टीको ठाउँमा फेरि पी राखेर हेर्नु अब के आउँछ। ल हेर्नु अब कसरी भन्दाखेरि अब ब्राकेटमा इयर के अरे नाम पनि ब्राकेटमा आयो अनि इयर पनि ब्राकेटमा आयो अनि स्टकलिन 1980 भयो अब ब्राकेटमा होइन, कमा भएर आयो। भनेपछि यहाँ के फरक भन्दाखेरि एउटा पीको फरक भयो, एउटा टीको फरक भयो। अनि हामीले चाहिने भनेको यो दुइटा मात्रै हो, अरू केही चाहिँदैन। साइट राख्ने कि होइन, कि साइट राख्ने कि साइट एप राख्ने कि साइट 8 राख्ने है त। भनेपछि यति तिनवटा क्लियर भयो। अब हेर्नुहोस् जस्तो अहिले त एसको थियो होइन, अब मानौँ मैले चाहिँ अर्को कुनै पेपर लिन खोजेँ है, जस्तो मैले चाहिँ कसको लिन खोजेँ भन्दाखेरि मैले मेघराज धिताल सरको बुक साइट गर्न खोजेँ। यसमा हामीले जस्ट कोड लेख्दाखेरि हुन्छ। यहाँ हेर्नु geology of Nepal Himalaya regional perspective of the classic collided orogeny भनेको सरको बुकको नाम आयो होइन, स्प्रिङ्गर पब्लिकेसन बुक आयो। फेरि बिबटेक्समा जाने अनि यहाँबाट हेर्नु यसको चाहिँ कसरी कम आयो भन्दाखेरि यो डिटेल कम छ नि त यहाँ, किनभने यसमा बुकमा त हुने नै यस्तो टाइटल हो, एउटा अथर हो, एउटा इयर हो, एउटा पब्लिसर हो, अब चाहिँदैन, बुक हो नि त यो। यहाँबाट जाने अनि यसमा पेस्ट गर्ने आफूले, यो फेरि माइरेफमा जाने, यसमा यसरी पेस्ट गर्ने। अब हेर्नु हामीले अहिले अल्फाबेटिकल अर्डर केही मिलाएको छैन, तर स्टकलिनभन्दा पहिला के आउनुपर्छ, मेघराज धिताल आउनुपर्छ नि। ल हेर्नु आफै आउँछ यहाँ, कसरी आउँछ भने हेर्नु है, जस्तो मैले यहाँ लाइन ब्रेक गरेर एउटा लेख्ने खोजेँ, my friend name is Ram after cite F गरेँ मैले। साइट एप गरेर अघि जस्तो हेर्नु मैले अलिक सम्झिनु पर्ने के थियो भन्दाखेरि एकछिन है, हेर्नु स्टकलिन त आइसकेको छ नि त अहिले त है, तर यहाँ धिताल आइरहेको छैन। त्यही भएर हामीले एउटा हेर्नु यसमा गर्नुपर्ने खास काम के हो भन्दा यो हालिसकेपछि एकचोटि रन चाहिँ थिच्ने, जस्तो सबै रिफरेन्स हाल्ने होइन, पहिला आफूले जे चाहिन्छ त्यो रिफरेन्स हाल्ने, यसलाई रन गर्ने, यसलाई रन गरिसकेपछि बल्ल यहाँ थप्ने कि, अनि बल्ल यसले रिड गर्छ कि। जस्तो यहाँ साइट एप लेख्ने, अब हेर्नु यहाँ धिताल 2015 जियोलोजी आफै आइसक्यो कि होइन, यो थिच्ने। अब हेर्नु है कसरी आउँछ चेन्ज भएर। ल हेर्नु my friend name is Ram after Dhital 2015 आयो नि। अब हेर्नु अल्फाबेट वाइज आफै मिलिसक्यो कि, हामीले यो लिस्टमा त मिलाएको छैन नि अल्फाबेट वाइज, एस माथि छ डी तल छ, तर यहाँ चाहिँ मिलेर आयो। भनेपछि यसमा हामीले त्यो पनि मिलाउन झन्झट भएन कि, जतिसुकै थपे पनि लास्टमै एबाट नाम थपे पनि लास्टमा यहाँ फर्स्टमै आउँछ कि, यहाँ लास्टमा ए को नाम थपे पनि यहाँ फर्स्टमा आउँछ। अब हेर्नु यतिसम्म त के भन्दाखेरि अनलाइनमा भएको डिटेल आयो होइन। अब कहिलेकाहीँ कस्तो हुन्छ, जस्तो मान हाम्रो उलक सरको बुकलाई होइन, हाम्रो उलक सरको बुक थियो नि, उलक सरको बुकलाई यहाँ हामीले सर्च गर्दाखेरि देखिँदैन कि, उलक प्रकाश दास। ल हेर्नु है, अब सरको बुकको नाम यहाँ आउँदैन कि, हाम्रो जुन हामीले पढेको छ नि थर्ड इयर सेकेन्ड इयरमा बुक जुन पढ्यो नि त्यसको नाम यहाँ देखिँदैन कि। हो त्यस्तो बुक पनि त साइट गर्नुपर्छ। त्यसको लागि के गर्ने भन्दाखेरि यसमा जाने, यहाँबाट बुकमा थिच्ने, हेर्नु यो बिब्लियोग्राफीमा जाने, यहाँबाट बुक थिच्ने। अब यसले आफै सबै पठाउँछ कि डिटेल, यत्रो डिटेल त हामीसँग छैन, हामीसँग जुन जुन भएको छ नि जस्तो यति हटाइदिने कि, यति चाहिँदैन नि त, यति हटाइदिने, यहाँबाट आफ्नो एउटा नाम बनाइदिने, उलक 2061 के अरे होइन, अनि यहाँ आफैले नाम थपिदिने। हेर्नु फर्मेट चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि पहिला सरनेम आउनुपर्छ, अनि कमा दिने, अनि नाम दिने, प्रकाश दास। टाइटल के छ भन्दाखेरि जियोलोजी अफ नेपाल हिमालय, अनि डेट भनेको 2000, डेट भन्दा नि अझ इयर लेख्नुपर्छ है, यहाँ तल थियो होला मैले हटाइदिएको थियो, त्यही भएर आफै थपिदिने 2069 61। ल यति आयो होइन। अब हेर्नु एउटा कुरा चाहिँ तपाईँले नोटिस गर्नुभयो होला, यसमा चाहिँ यो जियोलोजी अफ नेपाल हिमालयमा एन पनि क्यापिटल छैन, एच पनि क्यापिटल छैन, यो अरू लेटर कुनै क्यापिटल छैन। अब यसको लागि एउटा तरिका के छ भने यो जियोलोजी अफ नेपाल हिमालय यहाँ लेखिरहेको छ नि यसरी हो, यसमा चाहिँ यो सबै क्यापिटल लेटरमा यसरी कर्ली ब्राकेट हालिदिने क्या, यसरी कर्ली ब्राकेट लगाइदियो भने एकचोटि रन गर्ने पहिला। अब एकचोटि चाहिँ यसलाई साइट गरौँ पहिला। अब हेर्नु यसकै भित्र कमामा हामीले उलक सरको बुक पनि हाल्न सक्छौँ कि, जस्तो एउटै कमाभित्र हुन्छ नि, हेर्नु यहाँ कसरी चेन्ज भएर आउँछ, यहाँ हेर्नु यसरी आयो क्या। अब एउटै ब्राकेटभित्र धिताल 2015 अनि उलक 2061, यो पनि इयर वाइज चाहिँ मिलेर आउँछ कि आफै। यसमा चाहिँ सानो इयर पहिला, ठुलो इयर त्यसपछि। अब हेर्नु यो चाहिँ नेपाली एडी र बिएसको फरक हो, यो चाहिँ मिलाउँदा हुन्छ अहिले। अब हेर्नु यहाँ यो एन पनि क्यापिटल हो, एच पनि क्यापिटल हो, किन भन्दाखेरि हामीले यहाँ चाहिँ यो माइरेफ डट बिआइबीमा यहाँ ब्राकेट हाल्दै थियौँ नि, तर यो एपिए फर्मेट चाहिँ स्मलै हुन्छ क्या, जेनरली सबै स्मल हुन्छ, यसमा देखिन्छ नि त। यो साइडमा थिच्दाखेरि हेर्नु त यहाँ ठ्याक्कै एपिए फर्मेटमा के छ, लिथोस्ट्याटिया यो सबै स्मल छ नि, खास फर्मेट चाहिँ यो हो, तर हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ यो एनहरू चाहिँ क्यापिटल हुनुपर्छ क्या, त्यही भएर त्यस्तो मिलाउँदाखेरि चाहिँ यहाँ ब्राकेट हाल्ने है। अब हेर्नु यो बुक पनि थपेर आयो नि, उलक पिडी 2061 जियोलोजी अफ नेपाल हिमालय भनेपछि साइटेसन पनि मिल्यो। तर एउटा कुरा है, जसम्म तपाईँले यहाँ भित्र साइट गर्नुहुन्न नि, जस्तो हेर्नु है यो लिस्टमा चाहिँ मैले उलक सरको नाम हालेँ, तर मैले यहाँभित्र चाहिँ साइट गर्दिनँ हो, यो हटाइदिएँ मैले। अब के आउँछ हेर्नु है, जस्तो यहाँबाट हरायो, अनि एकचोटि अझै रन गर्दा यहाँबाट नै हराउँछ। अब किन हराउने अहिले, रोक्नु है। जस्तो यसको चाहिँ फेरि हामी यो बिबटेक्सबाट गयो भने चाहिँ अब चाहिँ हराउँछ कि, यो सुरुमा चाहिँ यो बिबटेक्सहरू छ नि यो रन गर्ने कि, एक दुईचोटि रन गरेपछि यो हराउँछ। अनि त्यस्तो सिस्टम छ भनेपछि यसमा हाम्रो चाहिँ साइट नगरेको सोर्स चाहिँ कहिले पनि साइटेसन हुँदैन कि, त्यसरी गर्दाखेरि सहिलो हो नि त।
जस्तो अहिले हेर्नु है, स्टकले 1980 यहाँ छ, यसलाई मैले रन गर्दा जतिसुकै रन गरेर पनि यहाँ देखिँदैन क्या अहिले, जबसम्म मैले भित्र साइट गर्दिनँ। अनि यो अनलाइन के फाइदा छ भने यो थरी थरीको रन गर्नु पर्दैन होइन। यहाँ रिफरेन्स भनेर आयो तर लिस्ट आएन नि। अब मैले यहाँभित्र साइट गरिदिएँ भने ठ्याक्कै आउँछ एकैचोटिमा। अब यसले रिफरेन्स पाउने बित्तिकै टाइम लाउनु थाल्यो कि अब यो स्लो हुन्छ अनलाइनमा, अनलाइन के अरे अफलाइन यही कुरा छिटो हुन्छ, यसमा चाहिँ स्लो हुँदै जान्छ। अब हेर्नु मैले यहाँ साइट गर्ने बित्तिकै यो हेर्नु अब कसरी लिङ्क भने यहाँ थिच्ने बित्तिकै साइटेसन जान्छ कि, यो सब अफलाइनमा त्यस्तै हुन्छ। जस्तो हेर्नु है, जस्तो मैले यहाँ साइट गरेर राखेँ नि, यो मैले थिच्ने बित्तिकै तल आउँछ कि आफै यहाँ, त्यो फाइदा छ। ल यो साइटेसनमा के समस्या छ? तपाईँहरूले साइट, साइट एट र साइट एपको कुरा पनि बुझ्नुभयो, अनि गुगल स्कलरबाट कसरी कपी गर्ने त्यो पनि बुझ्नुभयो होला। ल बोल्नु त कसैको केही डाउट छ भने?
अफलाइनको त्यो के अरे कोड चाहिँ हालिदिनु न बुकवाला।
बुकवाला कोड भन्नाले
त्यो कपी नगरेको वाला क्या, आफै गर्नेवाला।
त्यो के बिब्लियोग्राफीवाला भने होला उसले।
त्यही त यहाँबाट हो। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यो यसमा जाने, यो बाइब्लियोग्राफीमा, अनि यहाँबाट article in journal, book, multivolume book, book in book, यो छ नि, टन्नै अप्सन छ कि। यहाँबाट एउटा कुनै जस्तो मैले अहिले चाहिँ बुक साइट गरेँ हो नि त, पहिला यो माइरेफ डट बिबमा जाने, अनि यहाँ यसरी इन्टर थिच्ने यो ब्राकेट पछाडि, अनि बिब्लियोग्राफीमा जाने, एउटा कुन चाहिएको छ मलाई आर्टिकल चाहिएको छ भने आर्टिकल थिच्छु, मलाई अहिले बुक चाहिएको थियो भने म बुक थिच्थेँ कि। अब यसरी आउँछ नि सबै कुरा आयो कि, युआरएल, डेट, युआरएल सबै टन्नै कुरा आउँछ कि। यति चाहिँ हामीले भर्न पर्दैन भनेपछि यति हटाइदिँदा हुन्छ कि, किनभने नेपालमा यत्रो बुकको केही पनि खासै डिटेल भर्ने कामै छैन कि। अनि हटाइदिने, अनि यहाँ चाहिँ डिटेल भर्ने, बुझ्यौ?
एकचोटि अनलाइनमा पनि यस्तै नै गर्ने हो।
डिटेल भर्ने होइन, अनलाइनमा चाहिँ त्यही त, अनलाइनमा डाइरेक्ट आउँदैन कि। अनलाइनमा चाहिँ समस्या के छ भने डिटेल यहाँ कुनै अप्सनै छैन कि त्यस्तो कुनै, अनि यसमा चाहिँ बनाउनै पर्छ। अब कि चाहिँ कुनै बुकको ल्याएको छ भने यसरी कपी गर्ने, यसरी जस्तो मानौँ यो त अहिले आर्टिकलको भयो होइन, कुनै आर्टिकल जस्तो अनलाइनमा छैन तर अफलाइनमा हामीसँग छ भने यसलाई कपी गर्ने, यहाँ चेन्ज गरिदिने कि, यहाँ चेन्ज गर्न पाइन्छ। जस्तो अब मानौँ हाम्रो त्यो कस्तो छ भने, रोक्नु है म एउटा कुरा देखाउँछु। जस्तो स्टकलिन भट्टराई भनेको नि त यहाँ हामीले, तर यहाँ स्टकलिनको मात्रै आयो, स्टकलिन भट्टराईको छैन, त्यो पब्लिस अनपब्लिस रिपोर्ट भन्छ नि त्यसलाई त हो। त्यसलाई बनाउनु के गर्ने भन्दाखेरि जस्तो मानौँ यही आर्टिकल लिउँ है, त्यो चाहिँ 1977मा पब्लिस भएको कुरा हो नि त। मैले यहाँ पेस्ट गरेँ। अब हेर्नु हामीले चेन्ज गर्नुपर्ने यहाँ हुन्छ एउटा चेन्ज, 19 इयर चेन्ज गर्ने कि साइट, यो साइटेसन एउटै हुनु हुँदैन कि, जस्तो कुनै पनि साइटेसनको यो आइडी अनि यो आइडी सेम हुनु हुँदैन, फेरि दुइटै कोलाइड हुन्छ नि, दुइटै साइट हुँदैन। अब जियोलोजी नेपाल एन्ड रिजनल फ्रेम त त्यही हो। अब स्टकलिन जोरान छ नि हो, यसको ठाउँमा के गर्ने भन्दाखेरि एन्ड लेख्ने, बिचमा एन्ड लेखेर चाहिँ नाम के छ भन्दाखेरि भट्टराई अनि उहाँको नाम कल्याण देव, यसरी साइट गर्ने। अनि यो जर्नल अफ जियोलोजिकल सोसाइटी होइन, यो भनेको के भन्दाखेरि department of mines and geology. हेर्नु अहिले मैले क्यापिटल लेखेँ पनि यो क्यापिटलमा चाहिँ ए यहाँ जस्तो यहाँ अहिले क्यापिटल नाम छ नि जियोलोजी नेपाल यसरी छ नि, यहाँ साइड गर्दाखेरि यो एन क्यापिटल आउँदैन कि, अनि यसलाई कर्ली ब्राकेट हालेर गर्ने। जस्तो यो 33 चाहिँ हटाइदिने, अहिले यो छैन नि त। अनि यो बनाउने, त्यसपछि भोल्युम त यो अनपब्लिस भएर भोल्युम हुँदैन यसको, इयर चाहिँ 1977 चेन्ज गरिदिउँ। अनि जुन जुन डिटेल चाहिँदैन नि यसलाई हटाइदिने कि, यतिलाई यसलाई हटाइदिने। यो जियोलोजिकल सोसाइटी अफ नेपालले पब्लिस गरेको, खास त नेपाल जियोलोजिकल सोसाइटी हो, यसलाई यति बनाऊँ होइन। अनि त्यसपछि यहाँ जाने, अब यसमै कमा गरेर थपिदिने कि त्यसलाई। जस्तो पहिला एकचोटि रन गर्ने है, यो माइरेफ जति थप्छ नि यसलाई एकचोटि रन गरेर अनि बल्ल त्यहाँ आउँछ कि, यसले रिड गर्ने भने त्यहाँ हो। यहाँ जति मानौँ एकैचोटि 8-10 वटा थपेर यसलाई रन गर्ने पहिला है, त्यसपछि बल्ल टेक्स्टमा जाने, अनि यहाँ चाहिँ आफूले खोजेको चाहिँ थपिदिने। जस्तो हेर अहिले यहाँ प्रकाश दास उलकको नाम हरायो नि यहाँबाट। अब मानौँ यहाँ मैले थपेँ है, अब स्टकले 1977 पनि आयो। अब हेरौँ है रन गरेर के आउँछ यो। ल कसरी आयो भन्दाखेरि यो मैले चाहिँ अहिले साइट भनेर साइटेड राखेको थिएँ नि त, मैले साइट एप राखौँ है, साइड टेप राखौँ। अनि तल हेर्नु, यो आफै सचिएर आउँछ कि स्टकलिन जे भट्टराई केडी। भनेपछि हामीले यो खास त फुल फर्म सर्ट फर्म हालेको थियो, के अरे फुल फर्म हालेको त्यहाँ सर्ट फर्म भयो। त्यसपछि यो इटालिक पनि मिल्छ आफै, सबै कुरा मिल्दै जान्छ। अनि इयर पनि आयो 1977, यहाँ 1980, यहाँ 2015। अब भनेको यो अल्फाबेट वाइज मिल्यो है, अहिले चाहिँ इयर वाइज चाहिँ मिल्दैन यसमा, अल्फाबेट वाइज चाहिँ मिल्छ है एपिए फर्मेटमा जहिले पनि। अनि रन गरेपछि अब साइड टेपको हिसाबले यहाँ ब्राकेटमा आउँछ। ल अब यहाँ कसैले केही डाउट छ भनेपछि मेन सम्झिनु पर्ने एउटा वेबसाइट चाहिँ गुगल स्कलर सम्झिनु पर्यो। गुगल स्कलरमा पहिला पेपर सर्च गर्ने आफूले चाहिएको, त्यसपछि साइटमा जाने, यो एकछिन लोड हुन्छ, अनि त्यसपछि बिबटेकमा जाने, अरूमा नजाने, अरू हामीलाई चाहिँदैन खास त यो चाहिन्छ चाहिन्छ, तर सब सहिलो यो हो कि यसमा जाने। अनि यहाँ जुन आउँछ नि यसलाई चाहिँ यहाँदेखि एट the रेटदेखि लिएर यहाँसम्म कपी गर्ने, अनि यो कोड सम्झिने। ल अब केही डाउट छ भने भनौँ। साइटेसन गर्न सबसे सहिलो तरिका यही हो। अनुराग भाइले बुझ्यो कुरा?
बुझेँ।
अरूको रन भयो अनलाइन अफलाइन दुइटै?
अनलाइन चाहिँ भयो है।
अफलाइनवालाले चाहिँ मैले भनेको हिसाबले गर्नु है। पहिला चाहिँ यसरी एउटा फाइल बनाउने, म सुरुदेखि एकचोटि रिकल जस्तो गरिदिन्छु है। फाइल बनाउने, यसलाई सेभ गर्ने, सेभ गरेर चाहिँ एउटा नाम राख्ने, जे पनि नाम राख्ने होइन। जस्तो माई, अहिले त मैले my ref राखेको छैन, मैले रेफ राखेँ, ref.bib राखेँ होइन। यो डट चाहिँ बिआइबी चाहिँ हाल्नै पर्छ है बिब्लियोग्राफीको लागि। यति हाल्ने, सेभ गर्ने, त्यसपछि चाहिँ यो वाला कमान्ड हाल्ने सबैले, मैले यो वाला हाल्ने। यहाँ हेर्नु यो रिफरेन्सेस भनेको चाहिँ यो पेजमा फर्स्टमा देखिरहेको नि रिफरेन्सेस, त्यो देखाउने। यसलाई मैले चेन्ज गरेँ भने अर्को पनि हुन्छ है त। त्यसपछि एपिए फरवर्ड आउँछ। यो माई रेफको ठाउँमा अब मैले my ref राखेको छ भने my ref dot BIB आयो, तर मैले रेफ डट बिआइबी हाल्यो भने यो माई हटाउनुपर्छ कि, यसरी यसरी राख्ने है। त्यसपछि यहाँ पेस्ट गर्ने अनि रन हुन्छ आफै। यति बुझेको छ भने साइटेसन गर्न केही अप्ठ्यारो हुँदैन। सेभ आएको हुन्थ्यो
तर अर्को कुरा चाहिँ दाइ एउटा डाउट लागेको कुरा होइन, नेपालीमा मिल्छ कि साइटेसन गर्न?
कुन चाहिँ नेपालीमा, मतलब नेपाली ल्याङ्ग्वेजमा?
नेपाली तरिकाले अथवा नेपाली ल्याङ्ग्वेजमा।
त्यही त, नेपाली ल्याङ्ग्वेजमा मिल्छ के, तर नेपाली ल्याङ्ग्वेजको लागि कोड चाहिँ अलिक लामो छ कि। त्यसको लागि कस्तो कोड छ भने म देखाउँछु रोक्नु है। मैले यहाँ बनाएको नेपाली यहाँ छ ल। ल हेर्नु, नेपालीको लागि कोड भनेको यहाँसम्म त सेमै छ। नेपालीको लागि कोड चेन्ज हुने भनेको यहाँदेखि चेन्ज हुन्छ ल, हेर्नु यहाँदेखि चेन्ज हुन्छ यत्रो, यति चाहिँ एक्स्ट्रा थप्नुपर्छ नेपाली कोड लेख्नलाई। कहाँसम्म छ भने ऊ यहाँसम्म। अनि त्यसपछि बिगिन डकुमेन्ट पछि बिगिन हिन्दी लेख्नुपर्छ। यसमा नेपालीको ल्याङ्ग्वेज सपोर्ट छैन नि, हिन्दी लेख्नुपर्छ क्या। अनि हिन्दी लेखेपछि आफूले लेख्दै जाने। यस्तै साइटेसन पनि अब नेपालीमा छ भने साइटेसन भइहाल्यो। जस्तै यहाँ नेपालीमा चाहिँ कुनै पेपरको साइटेसन त खासै गुगल स्कलरमा त नेपालीमा हुँदैन, त्यो चाहिँ आफैले लेख्दाखेरि चाहिँ हुन्छ।
अभिनव, यो टेक्स्ट बुकलाई चाहिँ साइट गर्नलाई चाहिँ कसरी रे एकचोटि भनिदिनु फेरि।
त्यही त टेक्स्ट बुकलाई यस्तो भने टेक्स्ट बुकको पनि यहीँ आउँछ कि, जस्तो मैले अघि भने नि मेघराज धिताल सरको मैले बुक सर्च गर्दाखेरि यहाँ पहिला अथरको नाम हाल्ने एउटा चाहिँ, अनि यहाँ किताबको नाम पनि हालिदिने यसरी होइन। टेक्स्ट बुक साइटेसन चाहिँ यहाँ अनलाइनमा साइटेसन बुक छ भने चाहिँ डिरेक्ट आइहाल्छ यहीँ साइट गर्ने। तर जस्तो हाम्रो उलक सरको बुक त अनलाइन छैन नि त। यहाँ उलक लेखेँ मैले, प्रकाश दास लेखेँ, अनि यहाँ चाहिँ जियोलोजी अफ नेपाल हिमालय लेख्दाखेरि पनि त्यो सरको बुकको आउँदैन क्या नाम। यहाँ त एउटा पेपर आयो कुनै bulletin of department of geology, तर सरको बुकको नाम कुनै आएन नि त यहाँ। अनि भनेपछि त्यो अनलाइन बुक छैन कि। जस्तो हाम्रै बसन्त सरकै बुक त्यो के अरे फिल्डवाला थियो नि, जस्तो बसन्त भण्डारी म लेखेँ बसन्त भण्डारी लेखेँ भने त्यो आउँदैन क्या यहाँ, त्यो बुकको नामै छैन। अब त्यस्तो बुक पनि साइट गर्नुपर्छ, हामीले त्यो डेटा लिएको छौँ। हो त्यस्तोको लागि के गर्ने भन्दाखेरि आफै क्रिएट गर्ने कि, यसमा जाने बिब्लियोग्राफीमा, यहाँ बुकमा जाने, अनि कि चाहिँ रिपोर्ट जाने, थेसिस जाने, टन्नै अप्सन छ क्या। Software, unpublished, thesis, report, article reference, multi volume reference, reference, रिफरेन्सलाई पनि फेरि रिफरेन्स दिन पाइन्छ क्या। अनि article in conference proceeding, conference proceeding, supplemental material, complete issue of periodical, patent, online resource, miscellaneous, technical manual, यहाँ टन्नै कुरा छ होइन। हामीलाई खास चाहिने भनेको एउटा, दुईवटा, त्यसपछि तिनवटा, चारवटा, पाँचवटा, अनि एउटा यहाँ भनेको कुन चाहिँ थियो भन्दाखेरि उयो छवटा, अनि मिसलेनसमा सातवटा चाहिन्छ हामीलाई। अनि बुक थिच्ने, यो बुक थिच्ने होइन, एकछिन मिस्टेक भयो।
ल कहाँ थिच्ने भन्दाखेरि यो नयाँ यो इन्भर्टेड कमा के अरे यो सकिन्छ नि कर्ली ब्राकेट हो, त्यसपछि नयाँ लाइन क्रिएट गरेर बिब्लियोग्राफीमा जाने, बुक लेख्ने। अनि यो सबै डिटेल चाहिँ हामीसँग हुँदैन, खास भर्न पनि पर्दैन। अनि यहाँदेखि लिएर यहाँसम्म कुरा हटाइदिने यति। अनि यो आइडी एउटा क्रिएट गर्ने आफैले, जस्तो मैले अहिले बसन्त सरको बुक त्यो साइट गर्नु छ भने मैले एउटा नाम आफै क्रिएट गरिदिन्छु क्या, बसन्त 2023। अनि अथरमा चाहिँ त्यो टन्नै नाम थियो नि त्यहाँ, अब त्यो त कति 7-8 वटै नाम थियो जस्तो मेरो रिपोर्टमा छ क्या अरे त्यो, एकछिन है, जस्तो कि मेरो रिपोर्ट हेरौँ है। यसमा माई रेफमा जाने, जस्तो यहाँ मैले साइट गर्दाखेरि भण्डारी, ल यहाँ मैले क्रिएट गरेको छु नि, कपी, ल अनि मैले यहाँ पेस्ट गरिदिएँ है त्यसलाई। ल हेर्नु मैले आफै क्रिएट गरेको भयो यो बुकको नाम, यो आइडी मैले आफै क्रिएट गरिदिएँ 2024 भनेर। टाइटलमा geological field excursion guide book of Malekhu area central Nepal Himalaya यहाँ आइहाल्यो। अब अथरको नाम हेर्नु, पहिला चाहिँ लास्ट नेम हाल्नु पऱ्यो, यसमा चाहिँ लास्ट नेम हाल्ने, कमा फर्स्ट नेम दुइटै हाल्ने, त्यसपछि एन्ड, सबैले एन्ड एन्डले छुट्याउने, जतिवटा अथर हो भने एन्ड हाल्नुपर्छ है बिचमा। यो चाहिँ थप्दाखेरि अब अनलाइनमै छ भने त केही थप्नु पर्दैन, केही चेन्ज गर्नु पर्दैन, अफलाइन आफैले बनाएको छ भने चाहिँ यसरी थप्नुपर्छ क्या। पेजेस हाल्ने, इयर हाल्ने, पब्लिसर हाल्ने है त। अब एकचोटि त्यसपछि यो थपिसकेपछि एकचोटि यो रन गर्ने के, myref.bibलाई एकचोटि रन गर्ने, त्यसपछि बल्ल यहाँ साइट हुन्छ के, कमामा जाने, अनि हेर्नु भण्डारी 2024 आफै आयो कि। अनि यसलाई रन गर्दा भने ल हेर्नु राई एटल आयो नि, फर्स्ट अथर जो हुन्छ नि त्यसको नाम चाहिँ आउँछ कि। त्यसपछि यहाँ हेर्नु राई एटल भनेको यहाँ आयो कि थपेरी। अब हेर्नु मैले चाहिँ यहाँ यहीँ थिचे पनि यहाँ सिधै यहाँ आउँछ कि, लिङ्क अप हो नि त। अब यस्तो गर्दाखेरि प्लेगरिजम पनि लाग्दैन। अब मानौँ तपाईँले वर्डमा डाइरेक्ट लेख्ने हो, कपी पेस्ट गर्ने हो, तपाईँको प्लेगरिजम पनि धेरै आउँछ। यसरी यो लिङ्क अप भएपछि चाहिँ यसले चाहिँ यहाँ लिङ्क कुनै छ भने लिङ्कमै जान्छ कि डाइरेक्ट यो। जस्तो अहिले त यहाँ कुनै लिङ्क भएको आएन, सबै पुरानो पुरानो भएर लिङ्क आएन। जस्तो कुनै पेपरमा मेरो यहाँ रिपोर्टमा चाहिँ एउटा लिङ्क पनि थियो, रोक्नु है। लिङ्क भएको कुनै छ कि, त्यो लिङ्क पनि त्यो अनलाइनबाटै आउँछ, स्कलरमै देखाउँछ कि लिङ्क पनि त्यहीँसँगै आउँछ। जस्तो डिओआई हुन्छ नि आजभोलि पेपरहरूको, जस्तो यहाँ लिङ्क छ नि यो, जस्तो यो लिङ्कमा मैले थिचेपछि मेरो डाइरेक्ट त्यहाँ जान्छ कि, यो पेपरमा जान्छ कि depositional age and provenance of Paleoproterozoic sequence of Lesser Himalaya भनेर खुल्यो नि त। अब यसले गर्दा प्लेगरिजम नलाग्ने भयो क्या मेरो, प्लेगरिजम घटाउने तरिका पनि यो भयो। अब त्यसै गरी सबै आर्टिकलको यहाँ अनलाइन हुन्छ कि, सायदै कुनै कुनै हुन्छ नि जस्तो नेपालमा छापेको मात्रै हुँदैन। जस्तो मैले यसलाई हालेँ भने यसलाई मैले कपी गरेँ गुगल स्कलरमा, यहाँ पेस्ट गरिदिएँ भने ठ्याक्कै त्यो कविराज सरकै पेपर आउँछ कि, एउटा मात्रै आउँछ कि। अनि साइट गर्ने, बिबटेक्समा जाने, यो सुरुदेखि लिएर अन्तसम्मको लागि कपी गर्ने, एट the रेटदेखि लिएर यसरी कपी गर्ने, माइरेफमा जाने, यहाँ इन्टर थिचेर यहाँ पेस्ट गर्ने, यसलाई एकचोटि रन गर्ने। कसैकोमा रन सुरुबाटै भएको छैन भने चाहिँ अघि मैले भने जस्तो कमान्डमा जाने, पहिला एकचोटि यो बिबटेक्स 8 बिट रन गर्ने, त्यसपछि बिबटेक्स रन गर्ने, त्यसपछि लेटेक्स रन गर्ने, अनि पिडिएफ लेटेक्स रन गरेपछि ठ्याक्कै आउँछ है साइटेसन। अब हेर्नु मैले रन गरिसकेपछि आयो। अब C1मा जान्छु मैले। जस्तो मैले चाहिँ अब के साइट गर्नु छ भने मैले साइट एप र साइट 8 भनेको थिएँ अघि मैले, यहाँ थप्ने। अनि यहाँ हेर्नु अघि सरको मैले नाम त सम्झिनँ, मैले यहाँ पी थपेँ, यहाँ त पौडेल 2012 डिपोजिसन आयो नि त, इन्टर थिच्ने, अनि यसले ठ्याक्कै रिड गरेर यहाँ पनि थपिदिन्छ। यहाँ हेर्नु है कसरी थप्छ, हेर्नु पौडेल 2012 भनेपछि ब्राकेटमा आयो यहाँ, अनि यहाँ पनि थपेर आयो। साइटेसन गर्नु कसरी सजिलो, अल्फाबेटिकल अर्डर पनि हामीले मिलाउनु परेन, त्यसपछि यो केही लेख्न पनि झन्झट भएन। अनि हेर्नु अब चेन्ज गर्नु पर्ने हामीले कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले अघि भने जस्तो जस्तो एनको नेपालको एन क्यापिटल हुनुपर्छ नि, एपिओ फर्मेट यसले रिड गर्दैन। नेपालको एन क्यापिटल गर्नलाई यसलाई चाहिँ कर्ली ब्राकेटमा राखिदिने कि यसरी, यो सीलाई क्यापिटल कर्ली ब्राकेट हाल्ने, एनलाई कर्ली ब्राकेट हाल्ने, क्यापिटल क्यापिटल बनाएर हाल्ने। जस्तो मुगलिङ भनेको ठाउँ यसको एम क्यापिटल हुन्छ, बन्दीपुर पनि त्यस्तै हुन्छ। अनि त्यसपछि रन गर्दाखेरि हेर्नु है कसरी चेन्ज हुन्छ। अब ल यहाँ सेन्ट्रल नेपाल पनि सी पनि क्यापिटल भयो, एन पनि क्यापिटल भयो, यता एम बी दुइटै क्यापिटल भयो। खास एपिए फर्मेट चाहिँ क्यापिटल हुँदैन कि, त्यही भएर यस्तो समस्या हो। ल यति बुझ्नुभयो साइटेसन गर्ने तरिका?
बुझ्यो दाइ।
हेमराजले बुझ्यो होइन बुक साइट गर्ने कसरी हो, अफलाइन बुक? खास त सबै कुरा यही स्कलरमै हुन्छ कि, तर नभएको कुरा मात्र सिकाइदिएको मैले चाहिँ त्यो।
बुझ्यो भने बुझ्यो।
ल अब चाहिँ हामी एउटा अर्को कुरा सिक्छौँ भन्दाखेरि हाम्रो जियोलोजी वा अब जुनसुकै रिपोर्ट अनि एपेन्डिक्स हाल्छ नि हामीले, लास्टको एनएक्सेस भन्छ नि, हो त्यस्तोलाई चाहिँ कसरी इन्सर्ट गर्ने अनि त्यसमा चाहिँ प्लेट कसरी हाल्ने, त्यो प्लेट भन्छ नि, प्लेट 1 प्लेट 2 जस्तो मैले हालेको। जस्तो यहाँ एपेन्डिक्स ए आयो, एनएक्सेस आयो, अनि टेबल A.1 आउँछ कि एनएक्सको चाहिँ A.1 देखाउँछ, च्याप्टर अरूमा चाहिँ देखाउँछ नि त 2.1 3.1, यहाँ चाहिँ A.1 देखाउँछ। अनि त्यसपछि यो टेबल हालिसकेपछि अब यसको हेर्नु त यो फिगर लास्टमा छ नि त, यसमा हामीले कहिले पनि जेनरली यो फिगर नम्बर चाहिँ हाल्दैनौँ कि यस्तोमा, अनि यसमा प्लेट हाल्नुपर्छ, प्लेट 1 प्लेट 2 छ नि, यसको चाहिँ लेटेस्ट कोड चाहिँ थिएन, मैले चाहिँ यही रिपोर्ट अस्ति बनाएको थिएँ आफै बनाएको होइन। त्यसको लागि चाहिँ के के कोड छ भने म यो पठाइदिन्छु, तपाईँहरू हाल्नु है। भेन्टिक्स ल यसको माथिको चाहिँ मैले हालिदिइसकेकै छु होइन, न्यू लिस्ट अफ यति, त्यसपछि न्यू कमान्ड। हेर्नु मैले चाहिँ एउटा के हालेको छु भने एउटा प्लेट क्याप्सन हालेको छु, एउटा फुल प्लेट क्याप्सन हालेको छु कि। अनि प्लेट क्याप्सनको मैले यहीँ तोकिदिएको छु कि विड्थ कति हुनुपर्छ, अनि यसको हेर्नु के अरे फुल प्लेटको पनि मैले विड्थ कति अनि हाइट कति भने यहीँ तोकिदिएको छु कि। अब यो सबैकोमा छ होला, यो लाइन 88देखि लाइन 108 भनेको प्लेटको लागि भयो। अब हेर्नु यसलाई हाल्नु पर्दाखेरि एउटा एपेन्डिक्स त टेक्स्ट सबैले बनाउँदा हुन्छ, यसको A1 जे पनि नाम राख्दा हुन्छ, एउटा जनरली हामीले क्रिएट गर्ने जस्तो है। भनेपछि ल यो फाइलमा जाने, न्यू बन्यो, पहिला यसलाई सेभ गरिहाल्ने है, सेभ गर्ने। जस्तो मैले चाहिँ एपेन्डिक्सै राखेँ, जस्तो अरूमा चाहिँ एपेन्डिक्स डट टेक्स्ट यताउति लेख्नु पर्दैन, तर माइरेफमा मात्रै बिआइबी लेख्नुपर्छ कि डट, जस्तो यहाँ टेक्स्ट लेख्नु पर्दैन, हामी यति लेखेँ सक्यो। एपेन्डिक्स डट टेक्स्ट आयो होइन। अब मैले चाहिँ तपाईँहरूलाई कोड यहाँ पठाइदिन्छु, त्यो पेस्ट गर्नु है आफ्नोमा। ल यसलाई चाहिँ रिफरेन्स पछाडि हाल्नु है, अघि जुन ठाउँमा तपाईँले रिफरेन्स हाल्नुभएको थियो नि त्यो ठाउँमा हाल्नु है, त्यसको पछाडि। ल यति 4 लाइन हाल्नु त, कहाँ भन्दाखेरि अघि हालेको मेन जुन यो ट्रायल डट टेक्स्ट वा तपाईँको अनलाइन मेन डट टेक्स्ट छ नि, त्यसको पछाडि यहाँ हाल्ने। यहाँ ए इन डकुमेन्ट पनि कमी भएछ क्या, रोक्नु रोक्नु, दुईचोटि भएछ, यहाँ मिस्टेक भयो एकछिन। यो इन डकुमेन्ट सबैले हटाएर गर्नु है, फेरि दुईचोटि इन डकुमेन्ट आयो भने चाहिँ मिस्टेक हुन्छ। यसरी आउँछ होइन। अनि एपेन्डिक्स डट टेक्स्ट आयो हाम्रो, यहाँ पनि एपेन्डिक्स डट टेक्स्ट जेनेरेट भइसकेको छ। त्यसपछि एपेन्डिक्स डट टेक्स्टवाला फाइल खोल्नु अब यसरी। अनि यसमा चाहिँ एउटा फर्स्ट लाइन के लेख्नु भन्दाखेरि यो दुई लाइन चाहिँ लेख्नु पऱ्यो, तपाईँ लेख्नु है, यो पनि म पठाइदिन्छु, त्यहाँ लेख्नु। यो चाहिँ मेनवालामा लेख्नु होला, यो यति चाहिँ 3 लाइन। त्यसपछि यो भनेको एपेन्डिक्स डट टेक्स्टको नयाँ फाइल जुन बनायो यसमा पेस्ट गर्ने यसरी। अनि यसरी रन गरेर हेरौँ है। Then references पछाडि आउनुपर्छ कि एपेन्डिक्स जहिले पनि। अनि यसमा चाहिँ प्लेगरिजम चेक हुँदैन कि, त्यो हिसाबले यहाँ आयो। अब हेर्नु, अब यसमा हामीले प्लेट हाल्ने कसरी हाल्ने भनेको थिएँ नि मैले अघि, जस्तो हेर्नु है त। प्लेटको लागि चाहिँ हाम्रो फर्मुला भनौँ वा कोड के छ भने, ल मैले दुइटैको लागि पठाइदिन्छु यो सी, अनि तपाईँहरू कन्ट्रोल भी, अनि यसको नाम चाहिँ मैले चेन्ज गरिदिएँ भन्दाखेरि इक्जाम्पल ड्यास इमेज राखिदिन्छु। अब हेर्नु यो पनि इन्सर्ट गरेको त्यो अस्तिको हामीले फिगर इन्सर्ट गर्थ्यौँ नि त्यसरी नै हो, तर यसमा चाहिँ के फरक छ भने हामीले यसमा चाहिँ त्यो हालेको छैनौँ कि यो हाइट विड्थ किन हालेको छैन भन्दाखेरि यो प्लेटको खास यो लेटेस्टमा सुरुदेखि सपोर्ट थिएन कि, अनि मैले आफै बनाउँदाखेरि यो अलिकति जेनरलाइज तरिकाले बनाउँदाखेरि मैले यसको हाइट विड्थ यहीँ त्यो गरिदिएको छु कि के भन्छ डिटरमाइन यहीँ गरिदिएको छु।
बुझ्नुभयो? अनि त्यसपछि यसमा जाने, अनि त्यो अहिलेको दुइटा कोड थियो नि, दुइटा लाइन, यो लाइन यहाँ चाहिँ कन्ट्रोल सी गरेर पेस्ट गरिदिने। अनि यो भनेको क्याप्सन छ, यसको तपाईँले आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुन्छ। यसरी रन गरेर हेरौँ है के आउँछ। ल हेर्नु, यो इमेजहरू जेनेरेट भयो, सबैमा भयो यति भन्नु त। त्यसपछि मैले लिस्ट अफ प्लेट कसरी जेनेरेट गर्नु त्यो सिकाइदिन्छु क्या। बोल्नु त बोल्नु,
भयो।
यतिसम्म जेनेरेट होइन। यो दुइटा इमेज आयो नि सबैकोमा, इम्टी इमेज। पहिला यो ट्रायल मेन डट टेक्स्टमा गएर एन्ड डकुमेन्टभन्दा माथि यो 3 लाइन हाल्ने, एपेन्डिक्स डट टेक्स्ट, त्यसपछि पहिला एपेन्डिक्स डट टेक्स्ट जेनेरेट गर्ने, त्यसपछि यसमा जाने, यसमा यो पेस्ट गर्ने, अनि एपेन्डिक्स डट टेक्स्टमा आएर यो दुई लाइन हाल्ने, ब्याकस्ल्यास एपेन्डिक्स अनि ब्याकस्ल्यास च्याप्टर लार्ज एनेक्सेस भनेर हाल्ने, त्यसपछि यो दुइटा इमेज हाल्नु है। ल हेर्नु, अब यो दुइटा इमेज हालिसके पनि माथि चाहिँ लिस्ट अफ प्लेट भनेर आएको छैन, लिस्ट अफ टेबल आयो, लिस्ट अफ फिगर आयो, तर यसमा थपेको छैन नि त, लिस्ट अफ फिगर त आएको छैन, अनि लिस्ट अफ प्लेट पनि छैन। अब हेर्नु, अब हिजो अस्ति हामीले जसरी जेनेरेट गर्थ्यौँ नि यो लिस्ट अफ फिगर भनेर, यहाँ हेर्नु त यसरी जेनेरेट गरेको नि हो। यस्तै एउटा लिस्ट अफ प्लेटको लागि पनि कोड छ। के कोड छ भने यहाँ पेस्ट गरिदिन्छु, त्यो हाल्नु होला। यो पेस्ट कन्ट्रोल सी अनि कन्ट्रोल बी। ल यो कोड गयो 3 लाइनको। यसलाई कहाँ पेस्ट गरेँ भन्दाखेरि अस्तिको लिस्ट अफ फिगर थियो नि, अनि यो मेन म्याटरको अगाडि एउटा कर्ली ब्राकेट थियो नि, त्योभन्दा अगाडि चाहिँ यहाँ पेस्ट गर्ने यसरी। यो कर्ली ब्राकेटभन्दा अगाडि पेस्ट गर्नु है। अनि अब रिजेनेरेट गरौँ। ल हेर्नु, लिस्ट अफ प्लेट पनि आयो। अब यहाँ थिच्दाखेरि तल पनि जान्छ, प्लस यसको यहाँ चाहिँ पेज नम्बरिङ पनि के अरे हाम्रो रोमन न्युमेरलमै आउँछ। ल यतिसम्म भएकोले एकचोटि गर्नु त के गर्नुहुन्छ, लाइक के अनम्युट गरेर के बोल्नुहुन्छ। ल लिस्ट अफ फिगर पनि आयो, के अरे लिस्ट अफ प्लेट पनि आयो, अनि प्लेट पनि जेनेरेट भयो होइन। अनि हेर्नु, अब तपाईँको प्लेट सानो ठुलो छ भने चाहिँ हामीले फिगरमा गर्थ्यौँ नि, जस्तो यहाँ फिगरमा रोक्ने, यहाँ फिगर कहाँ छ भने फिगरको हामीले हाइट विड्थ कहाँबाट त्यो आफै फिक्स गर्थ्यौँ भन्दाखेरि यहाँबाट फिक्स गर्न पाइन्छ नि त, विड्थ यति हाइट यति, एउटा एउटा फोटोको लागि गर्न पाइन्थ्यो। तर यो प्लेटको मैले जेनरलाइज आफै बनाएले गर्दाखेरि यहाँ चाहिँ गएर यहाँबाट गर्ने के, जस्तो एउटा हाफ प्लेट के अरे यो एउटा प्लेट मात्रै छ यहाँ हेर्नु त, प्लेट क्याप्सन छ, एउटा फुल प्लेट क्याप्सन छ नि हो। जस्तो मेरो रिपोर्ट हेर्नु है, मैले अलिकति बाहिर गरेँ, यो भनेको फुल प्लेट भयो, यो पुरै क्रस सेक्सन म्याप यसरी देखाएको, के अरे यो रुट म्याप देखाएको। अनि क्रस सेक्सन म्याप चाहिँ हाफमा छ नि त, सानो हुनुपर्छ यो। अनि यसको लागि चाहिँ मैले यहाँबाट चाहिँ हाइट विड्थ आफै डिटरमाइन गरेको छु। यहाँ यहीँ सुरुमै गर्ने कि मेनमै छ कि ट्रायल डट टेक्स्टमै छ। यसमा गर्दाखेरि झन्झट हुन्छ, नमिल्ने भयो देखियो, अनि मैले यसैमा जेनेरेट गर्दैछु। यो फुल प्लेट भनेको चाहिँ ठुलो म्यापहरूको लागि भयो, width 15 centimeter, height 19 centimeter, keep aspect ratio पनि हाल्ने, अनि यसमा चाहिँ विड्थ 15 सेन्टिमिटर मात्रै हाल्ने, किप एस्पेक्ट रेसियो हालेपछि यसले आफै मिलाउँछ सानो म्यापको लागि। ल यति क्लियर छ होइन? अब कसरी के अरे एपेन्डिक्समा एनेक्समा म्याप हाल्नु भन्दाखेरि केही गाह्रो त नहोला नि। अनि अनलाइनमा पनि सेम तरिका हो, अनलाइनमा पनि त्यसै हाल्ने, एउटा फोल्डर चाहिँ यहाँ पनि बनाइराख्ने कि फिगर, किनभने यो फिगर एउटै रिपोर्टमा, जस्तो मेरो हेर्नु है यो रिपोर्ट आएन कति फिगर छ होइन त, यत्रो फोटो छ नि त, अनि यत्रो फोटो यहाँ यसरी देख्ने भन्दा छरेको देख्ने भन्दा एउटा फोल्डर राम्रो देखिन्छ, त्यही भएर यसरी राख्ने है। अनि यो हेर्नु अहिले 30 पेजभन्दा माथिको भएर यसले रिकम्पाइल गर्नै मान्दैन क्या। ल यहाँसम्म क्लियर भयो हजुरहरूलाई? रिफरेन्स हाल्न अब केही समस्या छैन। अनि त्यसपछि यो प्लेटहरू एनेक्सहरू जेनेरेट गर्न त केही गाह्रो छैन नि।
छैन।
ल अब मैले चाहिँ अर्को एउटा कुरा सिकाउँछु है त, लास्ट, अब हामी लास्टतिर आइसकेका छौँ 5 दिनको ट्रेनिङको। अब मैले एउटा अर्को कुरा के सिकाउँछु भने हिजो अस्ति हामीले कसरी गर्थ्यौँ भन्दाखेरि यो विड्थ र इस हाइट राख्थ्यौँ नि सिधै। कसले के मेसेज लेख्यो,
मिना रोकाया।
रेज ह्यान्ड गरेर आएछ कि बोल्ने हो कि गल्तीले भयो? मिना सायद गल्तीले भएको मानौँ है। ल हेर्नु, अब हामीले अस्ति अस्ति कसरी गर्थ्यौँ, विड्थ 13 सेन्टिमिटर हाइट यति यति राखेर गर्थ्यौँ नि। यसको एउटा अर्को कोड पनि छ क्या, हामीले चाहिँ के गर्न सक्छौँ, सिधै स्केल राख्नु पनि पाइन्छ क्या। स्केल is equal to मैले 0.1 हालिदिएँ। ल हेर्नु कसरी चेन्ज भएर आउँछ त्यो। हेर्नु त यहाँ 0.1, हेर्नु त सानो भएर आयो नि, भनेपछि यो इमेज सानो छ कि मैले स्केल 1 राखेँ भने पनि अब यसले आफै लिन्छ कि, त्यो हाइट विड्थ हामीले राख्नै पर्दैन। जस्तो कुनै पनि इमेजको रेसियो 1:1 हुन्छ नि, त्यो के भन्ने त्यसलाई लेन्थ र ब्रेथ एउटै हुन्छ नि फोटोको, त्यस्तोमा चाहिँ यस्तो चाहिँ एकदम सहिलो हुन्छ क्या। सिधै 0.9 0.8 जति हालेर आफूले त्यो पेजमा कतिको अरेन्ज हुन्छ त्यो हेर्ने, अनि रिकम्पाइल गरेर यसलाई टेस्ट गर्ने कि कतिसम्म मिल्दो रहेछ भनेर हेर्ने। जस्तो अहिले ठुलो भएर हेर्नु त अर्कै पेजमा आयो नि, त्यसरी गर्न पाइन्छ कि। एउटा यो भयो। अर्को कुरा मैले एउटा के सिकाउनु लागेको थिएँ भने म्याथको लागि सिकाउँछु कि मैले। त्यो कहाँ त जस्तो हेर्नु यो विजार्डमा जाने म्याथमेटिकल इक्वेसनलाई सिकाउँछु एउटा सहिलो तरिका। तपाईँसँग त्यो टच ल्यापटप हुन्छ नि, त्यस्तो छ भने चाहिँ सहिलो हुन्छ, टच प्याड छ भने हुन्छ सहिलो हुन्छ। म्याथ असिस्टेन्टमा जाने, पहिला विजार्डमा जाने, यसको लास्ट अप्सन अस्ति इन्सर्ट ग्राफिक गरेको ठाउँमा त्यो म्याथ असिस्टेन्ट छ, रोक्नु है। ल यहाँ मैले राखेँ, यहाँ विजार्डमा गएँ, म्याथ असिस्टेन्टमा राखेँ। यहाँ त हामीले ड्र गर्न सक्छौँ कि आफैले। यहाँ मैले के लेख्न पऱ्यो, मैले एक्स लेख्न सक्छु कि, एक्स। यहाँ अहिले टाइम लाग्छ, मसँग टच नभएर त्यो भयो, तर कसैसँग टच स्क्रिन हुन्छ नि वा ट्याब्लेटहरूमा गर्दाखेरि सहिलो हुन्छ कि यसले गर्दाखेरि। प्लस वाइ स्क्वायर। एकैछिन एउटा फोन आयो, म एउटा उठाउँछु है। हेलो, ल ओके। त्यसपछि चाहिँ हेर्नु अब यहाँ यति जेनेरेट गर्न सकिन्छ नि त हामीले। पहिले खोलौँ। ल हेर्नु कहाँ थियो भने यहाँ थियो। ल यहाँ x plus y square is equal to, यो पनि एउटा सहिलो तरिका छ कि इक्वेसन सानो सानो हुन्छ नि, अनि यो एरिया पनि आफै बढ्छ कि, हामी बढाउनु नै पर्दैन। प्लस जेड, यसलाई रिड चाहिँ गर्नुपर्छ है, फेरि तपाईँको ह्यान्डराइटिङ चाहिँ राम्रो हुनु पऱ्यो। जस्तो मैले जेड लेखाएँ नि टू नै देखाएँ नि त, यो यसले चाहिँ जेडै रिड गरेन, के के आइरह्यो। ठिक छ, अहिले यो टू नै रिड गरेँ यसले मेरो ह्यान्डराइटिङलाई। अनि यसलाई इन्सर्ट गर्ने। ल हेर्नु यसले ठ्याक्कै जेनेरेट गरेर पठायो नि। अब मैले चेन्ज गर्न सक्छु कि आफूले। अनि यो अहिले चाहिँ इनलाइन म्याथमेटिक्स आयो। अब मैले यसलाई चाहिँ इक्वेसन नम्बर चाहिएको छ भने मैले हिजो सिकाए जस्तो बिगिन फिगर लेखिदिने, के अरे बिगिन इक्वेसन लेखिदिने। अनि यहाँ डलर पनि चाहिँदैन बिगिन इक्वेसन लेखेको बेला, एक्स गर्ने अनि हटाइदिने। अनि यसले चाहिँ एउटा इक्वेसन यसरी पनि जेनेरेट गर्न सकिन्छ है। ए दुईचोटि ब्राकेट भएछ। ल हेर्नु यस्तो यस्तो सानो सानो एररले पनि कहिले रहनु हुँदैन कि, दुईवटा ब्राकेट भइदिनु, एउटा डलर छुटिदिनु, अनि ठ्याक्कै आयो नि अन्त। एउटा यो पनि एउटा सहिलो तरिका छ। अब हुन्छ नि नर्मल इक्वेसन लेख्दाखेरि वा तपाईँसँग टच किबोर्ड के यो टच स्क्रिन ल्यापटप छ भने चाहिँ सहिलो हुन्छ यस्तो गर्दाखेरि। ल अब केही हाम्रो ठ्याक्कै सकियो होइन, हामीले पुरै रिपोर्ट जेनेरेट गर्नै सिक्यौँ। जस्तो यहाँ पिडिएफमा हेर्ने भने हामीले चाहिँ कसरी सिक्यौँ, सुरुबाट सिकायौँ म भन्छु है, यसो समराइज गरौँ है। पहिला चाहिँ हामीले फर्स्ट पेज जेनेरेट गर्न पनि सिक्यौँ होइन, फर्स्ट पेज जेनेरेट गर्न सिक्यौँ, त्यसपछि टेबल अफ कन्टेन्ट हाल्न पनि सिक्यौँ। अनि हेर्नु अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो त्यो सिग्नेचर गर्ने ठाउँ हुन्छ नि यस्तो, यो सुपरभाइजरहरूले जस्तो कि यो सिग्नेचरहरू गर्नुपर्ने हुन्छ नि यस्तोलाई, हो यस्तोलाई के गर्ने भन्दाखेरि एकैछिन है, यस्तोको लागि चाहिँ जस्तो हेर्नु मैले यहाँ आफ्नो साइन गर्ने ठाउँ बनाएको छु होइन। ल हेर्नु यसमा के गर्न सकिन्छ भने हेर्नु त, यसमा एउटा सहिलो तरिका कसरी छ भने फर्स्ट पेज कहाँ छ यसको त्यसलाई अहिले यसकै तल राखौँ है, मेथोडोलोजीको तल।
ल हेर्नु, मेथोडोलोजी तल एउटा कुरा छ है त। ल हेर्नु, अब यसको लागि फ्लस राइट भन्ने छ नि त एउटा, भन्नाले यो कस्तो छ भन्दाखेरि यो राइट साइडमा छ नि यसरी हो। यसैलाई कसरी लेख्ने भन्दाखेरि यो थिच्ने, यो अप्सन हो नि त, यहाँ फ्लस राइट भन्ने छ नि, ल यो आयो होइन। अब के गर्ने भन्दाखेरि आफ्नो नाम लेख्ने, मैले आफ्नो नाम लेखेँ है, अभिनव ठाकुर लेखेँ मैले। अनि कन्ट्रोल प्लस इन्टर थिच्दाखेरि ब्याकस्ल्यास आफै आउँछ क्या दुइटा, कन्ट्रोल प्लस इन्टर है। अनि सिम्बल नम्बर लेख्ने 500 370 डिजिट आफै हेर्ने। ल हेर्नु, यति गरेपछि चाहिँ यो चाहिँ कसरी जेनेरेट हुन्छ भन्दाखेरि हेर्नु, यहाँ तल ब्याकस्ल्यास दिए पनि हुन्छ नदिए पनि हुन्छ, यसले फरक चाहिँ केही पनि पर्दैन होइन। अब हेर्नु, हामीले माथि यसको एउटा लाइन पनि चाहिएको छ नि त नामको माथि। अहिले यसलाई रिजेनेरेट के अरे यो कम्पाइल गरेर पनि कसरी आउँछ अन्त यसरी जेनरली आयो नि, केही गरेको छैन नि त। यो बिगिन फ्लस राइट कमान्ड लेख्यो, नाम लेख्यो, त्यो पनि बिगिन फ्लस राइट कहाँबाट आयो, यहाँबाट आयो कि योबाट। सेन्टरको लागि यहाँबाट आउँछ, फ्लस राइटको लागि यहाँबाट आउँछ, लेफ्टको लागि यहाँ, लेफ्टको लागि के गर्नै पर्दैन, यसरी आयो। अब हेर्नु, नामको माथि हामीलाई लाइन पनि चाहिएको छ नि त। यसको लागि के गर्ने भन्दाखेरि ब्याकस्ल्यास लेख्ने अनि ओभर लाइन लेख्ने। अब हेर्नु, यो चाहिँ फेरि डलर भन्ने देखायो नि त, डलर चाहिन्छ नै। अनि नामलाई चाहिँ ब्राकेटभित्र राख्ने अनि डलरले क्लोज गरिदिने। अनि एकचोटि रन गरौँ है। ल हेर्नु, ठ्याक्कै यसरी आयो नि। तर हेर्नु, ओभर लाइन राख्दाखेरि डलर राख्दाखेरि चाहिँ यो कसो भन्दाखेरि इटालिक भएर आयो क्या अहिले चाहिँ। अनि इटालिक भएर आउनुको अर्थ चाहिँ के गर्ने भन्दाखेरि जस्तो कहिलेकाहीँ कुनै नाम लेख्दाखेरि ओभरलाइनहरू कमान्ड लेख्दाखेरि चाहिँ यो पुरै हेर्नु त स्पेस पनि हराएको छ अनि इटालिक भएर पनि आएको छ नि त। हो, यसको लागि के गर्ने भन्दाखेरि आफ्नो नामलाई सिलेक्ट गर्ने यसरी, सिलेक्ट नगरे पनि टिएक्सटी लेख्ने अनि यहाँ चाहिँ एउटा कर्ली ब्राकेट हालिदिने, भनेपछि दुईवटा कर्ली ब्राकेटले क्लोज भएको हुनु पऱ्यो। अनि यसरी रन गर्ने, अनि यो भनेको नर्मल टेक्स्टमा गयो अनि ठ्याक्कै यसरी आयो। अब यो नामलाई बोल्ड गर्नु छ भने यसलाई सेलेक्ट गर्ने अनि कन्ट्रोल प्लस बी थिचिदिने अनि रन गर्ने। हेर्नु, बोल्ड पनि आयो, लाइन पनि आयो, तल सिम्बलहरू पनि आयो। ल यो पनि बुझ्नुभयो। त्यसो भए फर्स्ट पेजदेखि आयो, त्यसपछि पेज नम्बरिङ जान्नुभयो तपाईँहरूले कसरी यहाँदेखि गर्ने, त्यसपछि list of plate, list of figure, list of table, table of content पनि सिक्नुभयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो भित्र कसरी लेख्ने, सेक्सनिङ कसरी बनाउने त्यो पनि सिक्नुभयो। त्यसपछि आएर इक्वेसन लेख्न सिक्नुभयो, फिगर हाल्न सिक्नुभयो, फिगर यो कुन कुन पेज फिगर कसरी हाल्ने, हाइट विड्थ कसरी डिटर्माइन गर्ने त्यो सिक्नुभयो। त्यसपछि एउटै पेजमा 6-7वटा फिगर कसरी राख्ने त्यो पनि सिक्नुभयो। त्यसमा 8वटा राख्नु पनि पाइन्छ कि, तर अब कति ठाउँ कति फिगर लिन्छ भन्ने कुरा हो, क्याप्सन कतिको ठुलो छ त्यसमै भर पर्छ। त्यसपछि टेबल बनाउन सिक्नुभयो, टेबलको क्याप्सन हाल्न सिक्नुभयो। अनि अर्को कुरा टेबल नम्बरिङ चाहिँ मैले भनेको थिएँ नि 1 2 3 चाहिएको छ नि, त्यो विदाउट, त्यो माथि त्यो मेन टेक्स्टमा विदाउट गर्ने, अनि च्याप्टर वाइज चाहिएको छ भने विथिन गर्ने होइन, त्यो यो पनि सिक्नुभयो। त्यसपछि इक्वेसनलाई इक्वेसन नम्बरिङ कसरी गर्ने त्यो सिक्नुभयो। अनि त्यही लाइनमा इक्वेसन कसरी लेख्ने त्यो पनि सिक्नुभयो। इक्वेसन नम्बर नलेख्नेलाई तर अर्को छुट्टै लाइन त्यो पनि सिक्नुभयो। त्यसै यस्तो ठुल्ठुलो पनि टेबल बनाउन सिक्नुभयो हजुरहरूले, त्यो हिजो वेबसाइटबाट सिकाइदिएँ। त्यसपछि लास्टमा रिफरेन्स हाल्न सिक्नुभयो, रिफरेन्सलाई साइट कसरी गर्ने त्यो सिक्नुभयो, त्यसलाई चाहिँ गुगल स्कलरबाट ल्याएर बिबटेक्स कसरी सिक्ने त्यो पनि सिक्नुभयो। अनि त्यसपछि रिफरेन्सको लिस्ट कसरी मिलाउने, यो क्यापिटल स्मल कसरी गर्ने त्यो सिक्नुभयो। अनि लास्टमा आएर एनएक्समा चाहिँ फिगर र प्लेट कसरी हाल्ने त्यो पनि सिक्नुभयो। ल अब कसैलाई यो लेटेक्समा चलाउ चलाइ केही दुःख भयो भने चाहिँ सम्पर्क गर्दा हुन्छ। अब अहिले केही त्यस्तो केही के अरे प्रब्लम छ भने भन्दा हुन्छ। अब
कसैलाई केही प्रब्लम छ भने यता अहिले सोद्धा पनि हुन्छ, नभए गुगल क्लासरुममा पनि क्वेसन रेज गर्दाखेरि हुन्छ है।
त्यो गुगल क्लासरुम चाहिँ रहिरहन्छ, तपाईँलाई केही डाउट भयो भने त्यसले लेख्दा नि हुन्छ है। ल अहिले केही तत्कालै केही त्यस्तो हुन्छ नि समस्या छ, रन सन नभएको केही छ भने त भन्नु त।
मेरो अनलाइनमा चाहिँ भइरहेछ, अरूकोमा चाहिँ के भइरहेछ? अनुरागकोमा पनि भइरहेछ अरे। अफलाइनवाला को हुनुहुन्छ? हेमराज है।
हेमराजको सबै रन भएन अफलाइनमा पनि, अनलाइनको त कन्फर्म भयो।
अँ, भइरहेछ भइरहेछ।
ल भइसक्यो छ। अब कसैलाई एकदमै केही त्यस्तो समस्या छ भने तपाईँले रेकर्डिङ सबै हेर्न सक्नुहुन्छ। अनुराग भाइले एकछिन है मैले सेयर गरेर देखाउँछु। ल एकचोटि त्यो लिङ्क मैले पनि सेयर गरिदिउँ ल, मेरो एउटा मात्रै भयो क्या यो।
ल यसमा जाने अनि गुगल क्लासरुम खुलेकै छ। यहाँ चाहिँ day 1, day 2, day 3, day 4 सबैको रेकर्डिङ हालिदिएकै छन्। अनि यहाँ खोल्ने आफूले एकचोटि यो युट्युबमै जान्छ, यो इन्स्टलेसनको छ पुरा, यो युट्युबमा जान्छ, सिधै हेर्न पाइन्छ आफूले। त्यसपछि त्यस्तै गर्दा सबै हेर्न पाइयो। अनि रेकर्डिङ हेर्दै जाने, अनि डाउट साउट केही छ भने यही गुगल क्लासरुममा यसरी लेख्न पाइन्छ कि तपाईँहरूले।
सायद कसैलाई केही क्वेसन चाहिँ छैन होला अब।
कतिको इफेक्टिभ भयो, अफिसभन्दा वर्डभन्दा सजिलो छ कि गाह्रो छ, के लाग्यो? सुरु सुरुमा अलिअलि गाह्रो होला होइन, तर तपाईँले एक दुई दिन अलिकति टाइम लगाएर सिक्ने भने चाहिँ केही पनि छैन कि वर्डभन्दा एकदम सजिलो छ। रिपोर्ट पनि तपाईँको फर्मेटको केही चिन्तै हुँदैन, तपाईँले रिपोर्टको कन्टेन्ट बनाउनु मात्रै टेन्सन लिए पुग्छ क्या। अब चाहिँ यति बुझ्नुहोस् कि लेटेस्टमा रिपोर्ट बनाएपछि कुनै सुपरभाइजर चाहिँ यसको फर्मेट मिलेको छैन भने चाहिँ भन्न पाउँदैन है, किनभने त्यो प्रब्लमै हुँदैन कि।
कसैलाई केही प्रब्लम छैन होला। प्रब्लम भए पनि गुगल क्लासरुमतिर हजुरहरूले क्वेसन राख्न सक्नुहुन्छ। अभिनव ठाकुरले चाहिँ आफ्नो टाइम मिलाएर वर्कसप लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब चाहिँ टियुएसजिएचसीको तर्फबाट भोट अफ thanks दिनको लागि हाम्रो प्रेसिडेन्ट मिस्टर राजीव महर्जन दाईलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र यो हाम्रो इन्ड अफ the session त्यो उस पनि हुनेछ, कन्क्लुजन पनि गर्नुहुनेछ दाईले। दाई।
ओके, धन्यवाद सचिवज्यू। नमस्ते अनि गुड इभिनिङ सबैलाई है। On the behalf of Tribhuvan University SEG Student Chapter, it is with great pleasure that we extend our heartfelt gratitude to everyone who contributed to the grand success of our 5-day digital LaTeX workshop 2025. हाम्रो यो प्रोग्राम चाहिँ अक्टोबर 13देखि आज 17 गतेसम्म सञ्चालन भएको थियो र यसलाई चाहिँ आज चाहिँ सफल समापन गर्दाखेरि चाहिँ हामी सबैजना हर्षित भएका छौँ है। सबैभन्दा पहिले त हाम्रो अब यस प्रोग्रामको ट्रेनर मिस्टर अभिनव ठाकुरप्रति चाहिँ अब विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु है। अब उहाँको अब एक्सलेन्ट गाइडेन्स, अब क्लियर प्रेजेन्टेसन, डेडिकेट टिचिङले चाहिँ अब यो हाम्रो प्रोग्राम चाहिँ मलाई लाग्छ सबैलाई चाहिँ अब अलिकति धेरै नै प्रोडक्टिभ र हाई क्वालिटी बनेको छ जस्तो लाग्छ। अब उहाँले गर्दाखेरि चाहिँ अब सबै सभा के भन्छ पार्टिसिपेन्टहरूलाई चाहिँ अब ल्याटेक्स प्रयोग गरेर चाहिँ अब एक किसिमले प्रोफेसनल डकुमेन्ट्स र अब एकाडेमिक रिपोर्ट तयार गर्नलाई पनि धेरै राम्रो स्किल्स चाहिँ प्रदान गरेको छ जस्तो मलाई लाग्दछ है। त्यसै गरी चाहिँ अब हाम्रो जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। तपाईँहरूकै अब यो कमिटमेन्ट टु लर्निङले गर्दाखेरि नै आजको कार्यक्रम चाहिँ अब सफल जस्तो भएको छ। अब हरेक साँझ हामीले कति 8:30 बजीदेखि 10 बजेसम्म चाहिँ प्रोग्राम रन गर्दाखेरि चाहिँ हजुरहरूको अब रेगुलर एटेन्डेन्स र असाइनमेन्टहरूको पनि कम्प्लिसन गर्दाखेरि चाहिँ यो हाम्रो प्रोग्राम पनि अलिकति राम्रो बनेको जस्तो लाग्छ। अब जस हामी विश्वास गर्छौँ कि तपाईँहरूले चाहिँ अब यहाँबाट सिक्नुभएको स्किलले चाहिँ तपाईँहरूको एकाडेमिक राइटिङ र रिसर्च वर्कमा चाहिँ अझ के भन्छ प्रोफेसनल र इफेक्टिभ बनाउँछ जस्तो लाग्दछ है। अनि त्यसै गरी भन्नुपर्दाखेरि चाहिँ एज प्रोमिस्ड है, हामीले अब प्रोमिस गरे अनुसार चाहिँ अब यो ट्रेनिङको सबै रिक्वायरमेन्ट पुरा गर्नु हुने है सबै पार्टिसिपेन्टहरूलाई चाहिँ हामीले डिजिटल सर्टिफिकेट पनि प्रदान गर्नेछौँ है। अब यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यो हाम्रो 5 दिने जति पनि सेसन भएको छ त्यसमा चाहिँ रेगुलर एटेन्डेन्स भएको चाहिँ हुनु पऱ्यो है। त्यही भएर अब यस्तै प्रोग्रामहरू अब इभेन्ट्स र इनिसिएटिभ प्रोग्रामहरू चाहिँ अब तपाईँहरूको यस्तै एक्टिभ पार्टिसिपेन्ट भइरह्यो भने चाहिँ अब हामीले पनि नयाँ नयाँ प्रोग्रामहरू ल्याउन सक्छौँ। अब त्यसको लागि चाहिँ अब आगामी इभेन्ट्सहरू र प्रोग्रामहरू के के भइरहेको छ भनेर तपाईँहरूले हाम्रो एसइजीको फेसबुक पेजहरू, इन्स्टाग्राम, लिङ्कडिन आइडीहरूमा पनि हेर्न सक्नुहुन्छ है। त्यसै गरी अब हामीसँग जोडिराख्नु होला। अब आगामी प्रोग्रामहरू पनि तपाईँहरूलाई यस्तै राम्रो प्रोग्रामहरू ल्याउने अब बाचा गर्दछौँ। अब आगामी प्रोग्राम भन्नुपर्दाखेरि चाहिँ अब तत्कालै हाम्रो यो तिहार लगत्तै एउटा इन्टरेक्टिभ तथा काउन्सिलिङ प्रोग्राम हुँदैछ। यो विशेष गरी चाहिँ अब अहिले भर्खरै ब्याचलर फोर्थ इयर पास गर्नुभएका साथीहरूको लागि चाहिँ अलिकति क्रिएट गरेर ल्याएका छौँ। साथै अब यो जति पनि हाम्रो second year, third year, fourth इयरका नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो पास एलुमनीहरूसँग अलिकति रिकनेक्ट गर्ने एउटा प्लेटफर्म जस्तो पनि हुन्छ। तपाईँहरूलाई अलिकति आफ्नो पढाइ सम्बन्धी या करियर सम्बन्धी अलिकति काउन्सिलिङ चाहिन्छ भने यो प्लेटफर्म अलि उपयुक्त हुन्छ। त्यो भएर चाहिँ हामीसँग अब सायद यसको अफिसियल एनाउन्समेन्ट चाहिँ नेक्स्ट विकतिर हुन्छ होला। त्यही भएर चाहिँ अब हाम्रो पेजेसहरूमा चाहिँ अपडेट गर्दै गर्नु होला। यति भन्दै चाहिँ अब हाम्रो यो टियुएसएजी स्टुडेन्ट च्याप्टरको तर्फबाट चाहिँ 2062 सालको अब तिहार र छठको पर्वको अवसरमा चाहिँ तपाईँ लगायत तपाईँको प्रियजनहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको यस 5 दिने वर्कसप चाहिँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, गुड नाइट। यसका साथै चाहिँ हाम्रो आजको ट्रेनर तथा हाम्रो एक्जिक्युटिभ कमिटीका साथीहरू चाहिँ एकछिन बसिदिनु होला, अनि अरू साथीहरू चाहिँ लिभ गर्नु सक्नुहुन्छ। धन्यवाद।